धेरै भनिसकेँ त। Okay, my name is Shraddha. I am currently is in New Zealand र म अहिले न्युजिल्यान्डमा चाहिँ I am studying master in IT. पुग्छ? यो भिडियो बनाउनको मेन उद्देश्य भनेको चाहिँ to share my journey of New Zealand. यो एक वर्षको, एक्चुअली एक वर्ष अलिकति धेरै नै भइसक्यो, किनकि म सेप्टेम्बर 2मा ल्यान्ड भएको थिएँ। सेप्टेम्बर 1मा नेपालबाट हिँडेको म, अनि today is November 1, that means 13 months भइसक्यो। सो मैले मेरो आफ्नो हरेक जर्नी अलिकति सेयर गर्छु भनेर। गाह्रो, यो क्वेसन चाहिँ नसोधेको भए हुन्थ्यो, बट धेरैलाई थाहा छ कि छैन, मेरो फर्स्ट चोइस न्युजिल्यान्ड चाहिँ होइन, it was Australia. मैले न्युजिल्यान्डको नामै सुनेको थिइनँ भन्न त अलिक मिल्दैन होला, काहीँ न काहीँ त सुने होला, बट मेरो neither my family nor my friends कोही पनि न्युजिल्यान्डमा नै हुनुहुन्थेन। सो मैले यो कन्ट्रीको नामै त्यति धेरै यादै नगरेको रहेछु कि। आफ्टर अस्ट्रेलिया रिजेक्ट भइसकेपछि चाहिँ मैले एकदमै धेरै रिसर्च गरेँ। लिभिङको लागि एकदमै बेस्ट, वेदरको लागि एकदमै बेस्ट, ठाउँ एकदमै बेस्ट, एभ्री कुरा नै अलिकति बेस्ट भएको कारणले चाहिँ त्यसपछि मैले मेरो माइन्ड सेट गरेर चाहिँ न्युजिल्यान्ड आएको। सोचेको भन्दा के फरक? मैले सोचेको थिइनँ न्युजिल्यान्ड यस्तो धेरै ब्युटिफुल छ भनेर चाहिँ सोचेको थिइनँ। एभ्रिवेयर ग्रिनरिज, सबै कुरामा एकदमै बस्नको लागि चाहिँ दामी छ। अर्को नसोचेको कुरा भनेको मैले सोचेको थिएँ कि Auckland is the largest city of New Zealand, खत्रै ठुलो होला सोचेको थिएँ। त्यत्तिको धेरै ठुलो चाहिँ भेटिनँ। बिल्डिङहरू हुन्छ नि, त्यस्तो धेरै चाहिँ मैले भेटिनँ। अर्को नसोचेको कुरा भनेको नेप्लिज कम्युनिटी। मैले यति धेरै मान्छेहरू नेपाली हुनुहुन्छ भनेर चाहिँ त्यति धेरै सोचेको थिइनँ, यहाँ आएपछि हुनुहुँदो रहेछ। अनि अर्को नसोचेको कुरा भनेको चाहिँ माया, हजुरहरूको माया। मैले सोचेकै थिइनँ यति धेरै माया पाउँछु भनेर। Thank you. Education system चाहिँ नेपालभन्दा हल्का डिफ्रेन्ट छ। फर्स्ट कुरा त इक्जाम र असाइनमेन्ट नै डिफ्रेन्ट भइहाल्यो। मेरो चाहिँ एउटा सब्जेक्ट फर्स्ट ट्राइमेस्टरमा आउने बित्तिकै एउटा सब्जेक्ट चाहिँ रिसर्चको चाहिँ टोटली असाइनमेन्ट बेस थियो, अर्को डिजाइनिङवालाको चाहिँ इक्जाम पनि थियो, असाइनमेन्ट पनि थियो। अनि सुरुमा चाहिँ क्लास स्टार्ट भएको एक हप्ता फर्स्ट विकमा नै असाइनमेन्ट यो यो हुन्छ, यतिवटा बुझाउनु पर्छ भनेर हल्का प्रेसराइज चाहिँ भएको थिएँ। बट टाइमसँगै आफूलाई नै आइडिया भयो एआई कसरी रिमुभ गर्ने, कसरी गर्ने भनेर। सो अहिले त म प्रो टाइपको भइसकेँ। अनि अर्को भनेको नेपालको भन्दा के डिफ्रेन्स भन्दाखेरि मेन कुरा चाहिँ नेपालमा चाहिँ हाम्रो टिचरहरूले हामीलाई अलिकति गाइड गर्नुहुन्थ्यो, यो गर्यो यो गरेन भनेर अलिकति अप टु डेट लिनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो बोलिदिने मान्छे कोही छैन, आफै सोध्नुपर्छ, आफै क्युरियोसिटीका साथ हुन्छ नि टिचरसँग ऊ हुनुपर्छ, कम्युनिकेट गर्नुपर्छ। जे होस् सबै कुराहरू हुन्छ युनिमा, कलेजमा एभ्री कुरा प्रोभाइड गर्नुहुन्छ। हामी आफैमा भर पर्छ कि हामीले कसरी त्यसलाई युटिलाइज गर्ने भनेर, कसरी चाहिँ हाम्रो त्यत्रो महँगो फी उठाउने भनेर चाहिँ आफैमा डिपेन्ड हुन्छ। सो यहाँ कसैले पढ्यो पढेन भन्दा पनि आफ्नो लागि आफै सोचेर आफैले टाइम दिएर पढ्नुपर्छ। ए ठिकै छ, धेरै कलेजै गएँ गएन म त 6 महिना गएँ, त्यसपछि 6 महिना मेरो इन्टर्नसिप भयो। अहिले 6 मन्थ चाहिँ अब मेरो प्रोजेक्ट गरिरहेको छु मैले। सो कलेज धेरै चाहिँ म गइनँ, त्यही भएर मेबी ब्याचलरको स्टुडेन्टलाई चाहिँ मोर आइडिया होला मलाई भन्दा। ओके, यो क्वेसन्स चाहिँ मलाई यति धेरै आउने क्वेसन चाहिँ मैले काम कसरी पाएँ, म कहाँ काम गर्छु, अनि मैले न्युजिल्यान्ड आएको कति पछि चाहिँ मैले काम पाएको थिएँ भनेर एकदमै धेरै सोध्ने क्वेसन, कसरी पायो भनेर। मैले भने अलरेडी सेप्टेम्बर 2मा म ल्यान्ड भएको थिएँ। 2-3 हप्ता मैले त्यस्तो धेरै काम खोजिनँ। त्यसपछि I started applying online. 50-60वटा कति गरेँ, जहिले रिजेक्सन, अनफर्चुनेटली भनेर मेल धेरै आयो। अनि मैले सोचेँ अनलाइन खासै काम पनि छैन, उनीहरूले लकी ड्रबाट तान्ने होलान् भनेर हामीले सिभी फिजिकली नै सिभी बाँड्न जाने भनेर हिँड्यौँ होइन। सुरुमा त यति धेरै लाज लाग्यो त्यो are you hiring भन्दै जान होइन, are you like vacancy छ भनेर सोध्न यति लाज लाग्यो। अनि कतिचोटि त फर्केर पनि आएको हो, ढोकाबाटै फर्केर पनि आएको हो सिभी होइन। सिभी एभ्री टाइम ब्यागमै हुन्थ्यो कि। अनि तर लजाउनु हुँदैन, मेन कुरा भनेको चाहिँ जेसुकै भनौँ नदै भने नो भन्छन् होइन। अनि त्यसपछि गएँ एक दुईवटा रेस्टुरेन्टमा छिरेर भनेँ होइन।
कसैले चाहिँ छैन भन्यो, कसैले चाहिँ ओके म भयो भने भन्छु भनेर सिभी लिएँ। अनि एक दुईवटामा छिरिसकेपछि चाहिँ कन्फिडेन्स आयो, ए लजाएर काम छैन, सिभी दिने हो। अनि मलाई लाग्छ कि फिजिकल्ली दियो भने चाहिँ अलिकति क्लिक हुन्छ कि होइन, मान्छेलाई अब आफूले अलिकति एट्र्याक्ट गर्न सकिन्छ कि। हेरेको पढेको भन्दा पनि त्यो देखेको चाहिँ एकदमै बिलिभ लाग्छ कि। सो मैले त्यही दिएँ धेरै नै, सेन्ड्रिङगमदेखि लिएर सेन्ट लुक्स मलदेखि लिएर एभ्री ठाउँमा सिभी पनि छोडेँ, धेरै सिभी प्रिन्ट गरेको थिएँ अनि अनलाइन पनि हानिरहेको थिएँ। अक्टोबर 2मा मैले लोटसबाट चाहिँ अफर पाएको थिएँ। लोटस कसरी एप्लाई गरेको भन्दाखेरि नर्मली म फर्स्ट टाइम लोटस गएको थिएँ, केही किन्न गएको थिएँ, किनेर ठ्याक्कै फर्किँदै थिएँ होइन, चेकआउटमा चेकआउट गरेर पैसा तिरेर ठ्याक्कै फर्किँदै थिएँ। अनि ए भनेर फेरि गएर होइन, अनि काम छ भने "Are you guys hiring? I am interested to work" भनेर मैले सिभी दिएको थिएँ। त्यसपछि त्यसको पर्सिपल्ट मलाई कल आयो। मैले जसलाई सिभी दिएको थिएँ त्यो मान्छे म्यानेजर हुनुहुन्थ्यो। He called me अनि इन्टरभ्यूको लागि। अनि इन्टरभ्यू दिन गएको म होइन, लिटरली 30-40 मिनट्स इन्टरभ्यू दिएँ होला मैले। मलाई कुकिङ स्किल्स मेरो छैन, मलाई मसला ससला यताउता थिएन। एक कार्टुन बक्स होइन, एक कार्टुन बक्स देखेर प्याकेट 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 प्याकेट, यो के हो, यसको English name, Hindi name, literally मलाई त्यो नेपालीमै भन्थेँ मैले अलिअलि थाहा भएको कुरा। मैले यो मसला यो, यो मसला यो पनि नेपालीमै भन्थेँ। अनि अलिअलि हालेको थिएँ एक्सपिरियन्सहरू। जे होस् मैले फिजिकल्ली सिभी दिएर चाहिँ लोटसमा पाएको थिएँ होइन। त्यसपछि अर्को भनेको चाहिँ मैले त्यो छोडेँ, 3 महिनापछि म छोडेँ, म नेपाल गएँ, नेपालबाट आएँ। त्यसपछि फेरि मैले सिभी बाँड्न थालेँ। मलाई फर्स्ट टाइमको जति चाहिँ इजिली मैले सेकेन्ड टाइम नेपालमा ब्याक भएर पाइनँ। मैले 3 मन्थ्स चाहिँ विथआउट जब होइन, यति अप्लाई गरेँ, यति अप्लाई गरेँ, जहाँ पनि अप्लाई गरेँ, जे पनि अप्लाई गरेँ, रिजेक्ट। अनि सेकेन्ड टाइमको जब अहिले मैले गरिरहेको भनेको वुलवर्थ, धेरैलाई नै थाहा भइसक्यो होला। वुलवर्थमा चाहिँ मैले अनलाइन थ्रु नै पाएको थिएँ and it was so difficult to get job त्यो टाइममा चाहिँ। म जाने बित्तिकै काम खोजिहाल्दिनँ भनेर आएको थिएँ। अलिकति घुम्छु, वरिपरि चिन्छु, बसहरू चढ्न सिक्छु, अनि कलेजहरू पनि हिँड्छु, अनि अलिअलि थाहा हुन्छ नि त, आफूलाई आइडिया हुन्छ कस्तो छ ठाउँ भनेर। अलिकति एक्सप्लोर गरेपछि अब काम पाएपछि काम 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 हुन्छ, हिँड्ने टाइम हुँदैन, पढिरहने, काम गरिरहने, सिफ्ट मिल्दैन, के मिल्दैन भनेर सुरुमा चाहिँ अलिकति घुमियो। त्यसपछि काम किचन ह्यान्डमा गएको थिएँ। त्यसपछि 2 घन्टाको लागि ट्रायलको लागि मलाई किचन ह्यान्डमा बोलाएको थियो होइन। अनि मैले म जे पनि गर्छु भनेर आएको थिएँ नि त नेपालबाट। अनि गएँ। त्यो दिन चाहिँ मैले हेर भनेर भने क्या, मलाई सानो एउटा क्याफे थियो, हेर भनेर भने। म साइडमा बसेर एउटा दाई हुनुहुन्थ्यो, नेपाली दाईले, उहाँले डिस ऱ्याकबाट, त्यो डिसवासिङबाट भाँडा पुसिरहने, ठुल्ठुलो भाँडा माझिरहनु भएको थियो। मैले सुरुमा चाहिँ हेरेँ होइन, अब हेर भन्नुभएको थियो, हेरेँ। त्यसपछि त्यहाँको ओनरले हेल्प गर भन्यो। मैले त्यो दाइलाई नि होइन म नि हेल्प गर्छु, केही छैन भनेर मैले हेल्प गरेँ। मलाई थाहा थिएन त्यो डिसवासर चाहिँ यति तातो हुन्छ भनेर मलाई थाहा थिएन, ग्लोभ्स पनि थिएन मसँग। हाल्ने भाँडा पुस्ने राख्ने भाँडा, मेरो पुरै त्यो 2 घन्टामा यति रातो भएको थियो मेरो हात होइन, यति हतारमा। अनि त्यो मान्छेले के भनेको थियो मलाई भन्दाखेरि ओनरले, यो त तिमीहरू दुईजना छौ, दुईजनाले पनि कति ढिलो गरेको, भोलिदेखि त तैँले एक्लै गर्ने हो भनेर मलाई भन्यो कि। अनि म गर्थेँ, मलाई केही थिएन, सुरुमा आत्तिएर पनि अब पोल्यो होला होइन, म गर्थेँ। तर मलाई त्यो म्यानेजरको अलिकति मन परेन। मलाई चाहिँ जस्तो काम पनि गर्ने हो, तर आफ्नो टिम अलिकति राम्रो इन्भाइरोमेन्ट भयो भने गर्ने हो नि त। अनि मलाई मन परेन। अनि मैले ठ्याक्कै त्यो 2 घन्टा सक्यो होइन, अनि मलाई के भन्यो भन्दाखेरि आउँछस् कि आउँदैनस् भनेर सोधेको थियो। मैले म डिसाइड गरेर भन्छु भनेर भनेँ, तर मैले सोचिसकेको थिएँ म बरु केही टाइम ढिलै भयो भने मलाई केही छैन, तर म त्यहाँ गर्दिनँ भनेर मैले सोचेको थिएँ। अनि मैले घर जाने बित्तिकै मैले जान्न भनेर मेल गरेँ। पछि ठ्याक्कै भोलिपल्ट कि पर्सिपल्ट त मलाई लोटसबाट इन्टरभ्यू आएको थियो। त्यो एक्चुअली भन्नुपर्दाखेरि त्यो 2 घन्टाको किचन ह्यान्ड चाहिँ मेरो फर्स्ट नै हो कि, तर मैले पैसै पाइनँ कि त्योबाट चाहिँ। म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि nothing is permanent. जहिले पनि हरेक कुराहरू जस्तै दुःख सुख कुनै कुरा पनि पर्मानेन्ट हुँदैन। सो तपाईँहरू जो पनि आउँदै हुनुहुन्छ एकदमै नो एक्सपेक्टेसन लिएर आउनु। अनि त्यसपछि अर्को भनेको जो पनि जब पाइराख्नु भएको छैन, पेसेन्स सबैले पाउनु, एक न एक दिन सबैले पाइन्छ जब, होइन? जस्ट टाइम त हो नि, ढिलो चाँडोको कुरा मात्र त हो नि। सो पाउँछ, बिस्तारै पाउँछ, अनि ढिलो आउँछ कडा आउँछ काइन्ड अफ हुन्छ कि जहिले पनि लाइफमा चाहिँ एक्सपेक्टेसन राख्नु भएन, कन्सिस्टेन्सी हुन पर्यो, अप्लाई गर्न छोड्नु भएन। अनि सबैभन्दा मेन कुरा भनेको चाहिँ बोल्न छोड्नु भएन। लाइक तपाईँहरू जति इन्ट्रोभर्ट हुनुहुन्छ नि, त्यति नै तपाईँलाई नै गाह्रो हुन्छ, किनकि नेपालमा हाम्रो कस्तो हुन्छ भन्दाखेरि प्यारेन्ट्स हुनुहुन्छ, रिलेटिभ्स, फ्यामिली सबै हुनुहुन्छ, हाम्रो लागि बोल्ने, हाम्रो लागि सोचिदिने कोही न कोही हुनुहुन्छ। But this is abroad, यहाँ कसैले कसैको लागि गर्दैन, चाहेर पनि गर्न सकिँदैन कि उसको पोइन्ट उसको ठाउँमा बसेर पनि हेर्नुपर्छ, होइन? अनि हामीले कसैलाई ब्लेम किन लगाउनु, ब्लेमै लगाउनै हुँदैन कि यहाँ अब सबैजना आफ्नो रेसमा दौडिरहेको हुन्छन्। सो आफ्नो लागि सबैजनाले गर्ने भनेको नै आफ्नो लागि आफैले नै हो। सो मान्छेहरूसँग कम्युनिकेट गर्ने, अलिकति कनेक्सन बढाउने, बोल्ने, कसैसँग बोल्दाखेरि उसले अर्को मान्छे चिनेर कनेक्सन हुनसक्छ, काहीँ न काहीँ थ्रु हेल्प हुन्छ। अझ बाहिर त एकदमै रेफरेन्स म्याटर, होइन? कोहीसँग चिन्नु भनेको नै नयाँ रेफरेन्स एड हुनु हो। सो आफूमा पनि डेभलप गर्ने, म केमा ल्याक छु त, मैले के गरेको भएन, सिभी भएन कि, मैले फिजिकली सिभी बाँड्न जाँदाखेरि मेरो पर्सनालिटी भएन कि, मेरो कम्युनिकेसन स्किल भएन कि, त्योमा पनि एकदमै धेरै विचार गर्नुपर्छ। अनि ढिला बिस्तारै हुन्छ, सबै कुरा इन प्रोसेसमा हुने हो, त्यही भएर आत्तिनु हुँदैन। अनि मेन्टली प्रिपेयर भएर आउन सजेस्ट गर्छु म चाहिँ। 3-4 मन्थ्स मैले काम गरिनँ भने पनि म आत्तिन्न, म यो यो ऊ गर्छु, म अब पछि तपाईँको अब फ्युचरमा यो गर्छु भन्ने प्लान छ भने त्यो स्किल्सलाई अलिकति सार्प गरेर आउनु पर्यो। जे होस् मेन्टली प्रिपेयर भएर चाहिँ आउनमा एकदमै सजेस्ट गर्छु। यो क्वेसनको एन्सर मैले I think already नै गरिसकेँ। मेरो प्रिभियसको प्रिभियस भिडियोमा चाहिँ मैले अलिकति इन्कमको रिलेटेड, स्टुडेन्ट सबैजनाको पैसा सेभिङ्सदेखि इन्कमदेखि खर्चदेखि मैले सबै नै भिडियो बनाएको छु, त्यही हेर्नुपर्छ। धेरै नै चेन्ज भयो जस्तो लाग्छ। अब मैले आफैमा पनि नोटिस गरिरहेको छु कि जस्तै म धेरै बोल्ने खालको मान्छे नै होइन कि, आस्क टु my parents, होइन, न म कोही रिलेटिभ्सहरूको घर जान्थेँ, म जाँदै जान्थिनँ, न कतै जान्थेँ, न धेरै बोल्थेँ, हुन्छ नि, मतलब रुममै बसिरहने, आफ्नो एकदमै आफू ओरिएन्टेड खालको पर्सन हो म। सो मलाई धेरै बोल्न नै, तर यहाँ आएपछि इन्ट्रोभर्टबाट म एक्सट्रोभर्ट हुँदैछु। अनि त्यसपछि मान्छेहरूसँग कम्युनिकेट गर्न अलिकति कम्फर्टेबल लागिरहेको छ, कन्फिडेन्स छु अलिकति पहिलाको भन्दा। धेरै कुरा सिक्न त बाँकी छ, बट प्लस मैले अहिले चाहिँ, मलाई पहिला नेपालमा हुँदाखेरि म खासै कुकिङै गर्दिनँ थिएँ, यहाँ आएर चाहिँ आफ्नो लागि अब आफै बनाउनु पऱ्यो। अनि कुकिङ मलाई अहिले not a big deal kind of भइसक्यो कि बनाउँदा बनाउँदा मैले कुकिङमा चाहिँ अलिकति प्रगति गरेको भनेकै कुकिङमा हो कि। जे होस् अहिले चाहिँ मैले अलिअलि खाना लायक अलिअलि चाहिँ जे होस् बनाउँछु। इन्डिपेन्डेन्ट लाइक फाइनेन्सियल सबै आफैले कमाउने, आफैले हेर्ने, आफै सेभिङ्स, आफै खर्च, सो एभ्री कुरा ट्र्याकमा। फेरि मेरो एकदमै धेरै लेख्ने पनि बानी छ। सो जे होस् अहिले चाहिँ म I am my own boss kind of, सबै यता आएपछि आफ्नो लागि सबै आफैले गर्ने हो, त्यो इन्डिपेन्डेन्ट चाहिँ भएको छु पहिलाभन्दा। यहाँ आएर अर्को चेन्ज भएको भनेको सरी, thank you एकदमै धेरै भनिन्छ, होइन? सो सबैलाई सरी, thank you भन्न चाहिँ यति पनि लाज लाग्दैन। अर्को भनेको काम गर्न पनि केहीमा पनि लाज, जे पनि गर्ने हो, जेबाट पनि सिक्ने हो, अझै गर्ने भनेकै स्टुडेन्ट फेजमा त हो नि, होइन? सो एभ्री काममा मलाई कोही टिम मेम्बर भाइ मिल्यो भने म एभ्री काम गर्न चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन यहाँ चाहिँ, किनकि सबैजना एभ्री काममा चाहिँ यहाँ एकदमै रेस्पेक्ट गर्ने गरिन्छ। सो मान्छे ठिक हुन पऱ्यो, डन। अनि त्यसपछि अर्को भनेको धेरै फ्रेन्ड्स सर्कल बनाएँ, धेरै मान्छेहरूलाई चिन्दैछु, लाइफ बुझ्दैछु, धेरै नै चेन्ज भयो भनौँ न, नेपालभन्दा धेरै नै चेन्ज भयो। अब मैले बोलेरै कसरी बुझाउनु है, बोलेर बुझाउनै सकिँदैन। रिग्रेट मलाई छैन, जे हुन्छ राम्रोको लागि हुन्छ, म एकदमै मान्छु अनि उहाँको डिरेक्सनलाई चाहिँ एकदमै मान्छु। सो रिग्रेट केही कुराको पनि छैन, जे हुन्छ राम्रोको लागि नै हुन्छ। अझ यहाँ आएपछि झन् धेरै माया पाएको छु। सो रिग्रेट केही पनि छैन। I am loving this country actually भन्नुपर्दाखेरि I am enjoying this। अहिले आएर चाहिँ अलिकति एडप्ट पनि भइसकेँ जस्तो लाग्छ मलाई, अनि I am on the flow। Oh my goodness, international स्टुडेन्टलाई जतिको होम सिक त कसलाई हुन्छ र? लाइक फ्यामिलीसँग कहिले पनि नछुटेको मान्छे आएर आफै गरेर, आफै काम खोजेर, आफै बनाएर, आफै खाएर, होइन, सबै आफैले ह्यान्डल गर्नुपर्दा त एभ्री टाइम फ्यामिली होमसिक त हुन्छ नै, स्पेसियली अझ फेस्टिभ सिजनमा। सुरुमा आउँदाखेरि चाहिँ म आफ्नै इच्छाले आएको थिएँ। सो आएँ, मलाई रमाएरै आएको थिएँ म। अनि जब मलाई न्युजिल्यान्ड अलिकति ल्यान्ड हुने बेला भयो, त्यसपछि बल्ल म बाहिर छु, जाँदैछु भनेर हिट भएको थियो कि। मेरो त्यो भिडियोमा, फर्स्ट भिडियोमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ, होइन। ल्यान्ड भएँ, सबैको मान्छे लिन आएछन्, आफ्नो कोही पनि छैन। त्यही नुडल्समा चिसो पानी हालेर भिजाएर खाएर सुतेको थिएँ कि। अनि त्यतिखेर पनि झन् याद आएको थियो। एभ्री टाइम याद त आउँछ नै। अनि फेरि सबै राम्रो मान्छे भेटिन्छ भन्ने छैन। अनि विदेशमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले राम्रो मान्छे फेला पार्नुभयो भने चाहिँ अलिकति केही हदसम्म हजुरलाई इजी हुन्छ बाहिर, अनि अलिकति होमसिक कम हुन्छ, होइन। नत्र त अब त्यस्तै त्यस्तै मान्छेहरू भेट हुनुभयो, अब भाइब नमिल्ने, अब डिफ्रेन्ट ऊ भेट्यो भने त झन् धेरै घरको फ्यामिलीको आफ्नो मान्छेको त एकदमै धेरै याद आउँछ। अझ सेकेन्ड टाइम त झन् मलाई एकदमै धेरै होमसिक भएको थियो, किनकि मलाई नेपाल गएपछि फर्किनै मन नलागेको कि मैले अलिअलि बुझिसकेको थिएँ नि त बाहिरको, अनि मेरो फ्लाइट छ, फेरि जानुपर्छ त्यहाँ भन्ने भएको थियो कि। अनि त्यसपछि आएँ, आएपछि त काम पनि थिएन, रोको रोइ रोको रोइ रोको रोइ। अनि मैले सोचेँ म अब पढेर चाहिँ जान्छु भन्ने पनि सोचिसकेको थिएँ। जे होस्, एकदमै धेरै याद आउँछ। अब एक्सप्लेनेसनै गरेर सकिँदैन यो कुरा चाहिँ, एकदमै धेरै याद आउँछ। अझ पार्टनर भएको भए त केही हदसम्म काइन्ड अफ फ्यामिली अलिकति हुन्छ नि त, मेरो कोही छ है भन्ने त हुन्छ नि त। स्पेसली सिङ्गल स्टुडेन्टलाई त झन् धेरै गाह्रो छ, एकदमै धेरै गाह्रो छ। This is the most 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 asked question अहिलेको सिनेरियोमा चाहिँ, कहिले आउने हो, कहिले बोलाउने हो, मास्टरमा पढेको होइन र, मास्टरमा त ल्याउनु मिल्छ त किन भनेर पनि धेरैले सोध्नुहुन्छ। So it is all planned पहिलेदेखि नै। अब चाहिँ जे होस् छिट्टै नै you guys will see us together। अनि he is also currently is in abroad र सबै कुराहरू मिलाएर आउनलाई अलिकति टाइम लाग्ने भएको कारणले ठिकै छ नि त, यहाँ आएर पनि त्यस्तो धेरै ऊ छैन भनेर चाहिँ हामीले प्लान गरेको। अब जे होस् तपाईँहरू छिट्टै भेट्नुहुन्छ, छिट्टै देख्नुहुन्छ। Yes, I am part of Grace अनि I feel so lucky र एकदमै ब्लेस्ड फिल हुन्छ कि म उहाँहरूको टिमको एउटा मेम्बर हुन पाएकोमा। एन्ड किनकि अब Grace is not only in New Zealand, अब नेपालमै सुनेको हो नि त ग्रेस इन्टरनेसनल भनेर। अब यसको डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट धेरै ब्रान्च भइसकेको छ। So it is a huge company अनि यसको पार्ट हुन पाउँदाखेरि चाहिँ of course I am so happy। अनि सुरुमा मलाई म्यान्डी दिदी, यहाँको डिरेक्टरले चाहिँ म्यासेज गर्नुभएको थियो कि सेइङ कि तिमीलाई तिम्रो नम्बर दिन मिल्छ समथिङ के भनेर, "Can I get your number?" भन्नुभएको थियो कि। अनि मैले चाहिँ चिनेको थिइनँ नि त। अनि त्यसपछि नम्बर किन चाहियो होला हजुरलाई नम्बर भनेर मैले सोधेको थिएँ कि। अब त्यहाँदेखिको रिलेसन अहिले त अब they are my family नै भइहाल्नु भयो। सो यस, अनि हजुरहरूलाई चाहिँ नेपालबाट न्युजिल्यान्ड आउनु मन छ अथवा न्युजिल्यान्डमै हुनुहुन्छ र केही भिजा रिलेटेड, पिटिई, आइएल्स रिलेटेड केही इस्युजहरू छ भने चाहिँ हजुरहरूले मलाई डिरेक्टली नै मेसेज गर्न सक्नुहुन्छ मेरो, किनकि अब टिकटकतिरको मेसेज कहाँ कहाँ पुगिसकेको हुन्छ कि। सो म इन्स्टाको लिङ्क अथवा मेरो वाट्सएप नम्बर तल डिस्क्रिप्सनमा हालिदिन्छु। सो हजुरहरूले चाहिँ डाइरेक्टली मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, लास्टमा चाहिँ जो कोही पनि न्युजिल्यान्ड आउन चाहनुहुन्छ भने चाहिँ it is the best country to live। सुरुमा चाहिँ जुनै कन्ट्रीमा पनि सुरुमा जाने बित्तिकै 2-3 महिना एडप्ट गर्न, कामहरू खोज्नलाई अलिकति स्ट्रगल सबै कन्ट्रीमा नै हुन्छ। सो वेदर वाइज होस्, अझै अहिले त इमिग्रेसनले पिआरहरूको कुरामा अलिकति फ्लेक्सिबल गराएको छ, रुल्सहरू पनि इजी बनाएको छ। सो त्यही नै हो, it is the best country to live with your family। लिभिङको लागि एकदमै राम्रो छ। अनि मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले म अलिकति एडप्ट पनि भइसकेको छु। I am so blessed to get this amount of love from you. अनि हजुरहरूले मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। हजुरहरूलाई केही कुरा अझै पनि सोध्न मन छ भने प्लिज कमेन्ट गर्नुहोला। I will try to answer all your question in the next video. र हजुरहरूलाई न्युजिल्यान्ड आउनु छ, स्पेसली अझ मास्टरलाई त एकदमै इजी छ होइन आउनको लागि, भिजा रेटहरूदेखि लिएर यहाँ आइसकेपछिको पछिसम्मको लागि पनि अझ स्पेसली एकदमै राम्रो छ। So if you want to come in New Zealand, हजुरले मलाई पनि डिएम गर्न सक्नुहुन्छ। Maybe I can help you to come here. So thank you everyone for this love. Bye bye.